हजुरलाई मेरो लाइभमा स्वागत छ। मेरो भान्सा घरबाट नि हजुरहरू सबैलाई स्वागत छ।
मम्मी,
म चाहिँ आज लाइभ बस्दैछु, यता खाना पकाउँदै पनि छु। हजुरहरूलाई मेरो लाइभमा स्वागत छ। सबैजनालाई, नयाँ आउनुभएको साथीहरूलाई पनि स्वागत छ है।
मम्मी, ए मम्मी, अझै खाना पाकेको छैन, मलाई भोक लागिसक्यो के, छिटो पकाउनुहोस् न।
के विधि झर्केकी हो, त्यहाँ गएर बस्दै गर्न, म पकाएर ल्याइदिन्छु।
ल ल, छिटो पकाउँदै गर्नुहोस्, म मोबाइल लिएर आउँछु। कति खोइ हेरौँ मोबाइल। ओ my God, मेरो टिकटकमा यति धेरै भ्युज, आमा, मेरो टिकटकमा यति धेरै भ्युज, लाइक लाइक, आमा, 1000 लाइक, कमेन्ट हेरौँ न, comment, so cute girl, I love you रे। ओ my God, कति ह्यान्डसम केटाले I love भनेको, मलाई त लाजै लाग्यो। खोइ हेरौँ, आमा, यसलाई म्यासेज गर्नु पर्यो म।
मेरो टिकटकमा आएर नयाँ साथीहरूले पनि ट्याप ट्याप गर्नुहोस्। नयाँ साथीहरू आउनुभएको छ भने एकअर्कालाई फलो गर्नुहोस् है, सबैजनाले गर्नुहोस्,
के गनायो यस्तो? आज भान्सामा त खुब गनाइरहेछ त। अनि ए आज पनि त तरकारी डढाइछ होइन त?
सबैजना आउनुहोस्।
त जहिले यस्तै जहिले यस्तै, जतिखेर ट्याप ट्याप गरेर बस्छ होइन त? जहिले यस्तै बना, बिहान पनि यही त टिकटकको तरकारी चक्करमा लाएर तितो न तितो तरकारी बनाइस्, अनि अहिले नि यस्तै। अन्त नि त के गर्दैछस्?
बाबा, मलाई त मिसले होमवर्क दिनुभएको थियो, त्यही गरेको हो के।
त 24 घन्टा फोनमा मोबाइलमा हेरेर केटासँग मस्केर बस्छ है।
होइन के बाबा, मलाई होमवर्क दिनुभएको थियो, त्यही गरिरहेको हो।
पक तँलाई अब मैले जानेको छ, त मोबाइलमा हेरेर मस्किरहेछस् कि अनि के गरिरहेछस् पछि थाहा हुन्छ। अनि त म अहिले आउने बेलासम्म मिठो तरकारी नपकाएर नराख, अनि मैले तँलाई जानेछु। पक
यो बाबा त जहिले यस्तै हो कि, जतिखेर नि कच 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 मात्र गरे खान। बरु म उसलाई म्यासेज गर्छु, म्यासेज गर्नु पऱ्यो। होइन, फोनै गरौँ के हो? होइन, म्यासेज गर्छु, होइन, फोनै गरौँ के हो? फोन गर्नु पऱ्यो जस्तो छ, गरौँ न। Hello baby,
hello hello मायालु।
ओहो, खाना खानुभयो त तपाईँले?
अँ खाएँ, अनि भर्खर सम्झ्यौ तिमीले मलाई।
मैले त तपाईँलाई 2-3 महिना अगाडि नै सम्झेको थिएँ।
ओ हो ल, उम्मा है त सबैलाई, तिमीलाई
Baby, I love you.
नि सेम टु you. ल
हामी भेट्न आउने कहिले त?
अब हुन्छ नि बिस्तारै, अब बोल्दै गरौँला नि है।
मलाई त तपाईँ कस्तो हेर्न मन लागिरहेको छ, क्यामेरा अन गर्नु न बेबी।
क्यामेरा अन गर्न त हुन्थ्यो, तर के गर्नु, मेरो मोबाइल आज बिग्रेको छ, भोलि अन गर्छु नि है।
तपाईँ त जतिखेर नि यस्तै हो, खालि भोलि भोलि भोलि, मलाई रिसै उठिसक्यो।
नरिसाउ न मायालु, भोलि चाहिँ साँच्ची गर्छु के, ल नरिसाउ है।
ल ल, भोलि त तपाईँले क्यामेरा अन मात्रै गर्ने होइन, भोलि त हामी भेट्न पनि आउनुपर्छ। ल बेबी,
अँ हुन्छ हुन्छ, कहाँ भेट्ने हो र?
पार्कमा भेटौँ न, हुन्न?
पार्कमा त हुँदैन होला, बरु होटलमा भेटौँ न हामी दुईजना मात्र हुन्छ है।
होटेलमा हुन्छ, होटेलमा भेटौँ ल।
ए ल ल, म अब क्यास मेसिनमा पैसा झिक्न जान्छु है भोलिको लागि।
ल ल
hello Hello
baby, by. message गर्नु पर्यो।
पक न भन्नु।
ए बेबीले मलाई म्यासेज गरेन।
हेलो,
हेलो भन न बेबी।
खाना खानुभयो हजुरले?
ए बेबी, मैले त आज खाना खानै भ्याएको छैन नि, घरमा मम्मीले मलाई खाना बनाएरै दिनु भएन।
आज हामी भेटौँ न है।
किन, के भयो त्यस्तो तिमीलाई अचानक?
मेरो बुढाले पिटेर मेरो अनुहारभरि दागै दाग भयो, आज भेटौँ न,
ए तिमीलाई तिम्रो बुढाले पिट्यो? पख मैले जानेछु त्यसलाई, पहिला एकचोटि भेटौँ न मात्रै पख।
हामी भोलि भेटौँ है।
ल ल बेबी, भेट्नुपर्छ, कहाँ हो भन त म तिम्रो लागि भेट्नलाई।
त्यही डेटिङ होटेलमा आउनु न।
डेटिङ होटल? ल ल आइहाल ल, तिमी पनि रेडी भएर म पनि तत्कालै आइहाल्छु नि।
हस्, म पनि रेडी भएर आइहाल्छु।
ल ल आइहाल त, म नि आइहाल्छु है।
बेबी, मेरो बेबी आउँदै आएन त, 12 बजिसक्यो।
ए तिमी आइपुग्यौ? ल ल
अँ आइपुगेँ नि।
आज भेट्न बोलाएको थियो, अब जानु पर्यो।
बेबी कहाँ पुगेछ?
यस्तो फोटो हेर्दा त सोझी सोझी देख्छ, यसलाई त फसाएरै छोड्छु आज।
यता त मेरो बेबी कोही छैन त, को रहेछ मेरो
कहाँ होला? यतै थियो लोकेसन त,
अनि के गर्दैछौ?
बेबी?
यता हो कि
बसिरहेको छु। केही भएको
होइन होइन,
यता हो कि
नरौ baby, I love
त्योभन्दा ह्यान्डसम छ मेरो त।
छ?
यो बुढो मान्छे हो कि होइन?
नरौ
होइन, यो बुढो मान्छे त।
यो हो कि?
नरौ ल।
सरी सरी सरी।
के खान्छौ भन न बरु।
ओ मायालु तिमी?
मायालु भनेको? मैले तपाईँलाई चिन्दिनँ नि।
लौ हिजो तिमीले नै होइन मलाई भेट्नु बोलाएको, हेर त लौ।
छ्या, तपाईँ त्यो पो हो? प्रोफाइल पिक्चर हेरे हिरा जस्तो, असलीमा आउनु जुन किरा जस्तो।
मेरो चाहिँ
छ्या,
त्यस्तो नभन न, मेरो तन बुढो भयो नि मेरो मन तन्नेरी छ के। आऊ हेर त, मैले तिम्रो लागि आइफोन गिफ्ट लिएर आएको छु।
तपाईँलाई
आऊ न, आऊ आऊ
चाहिँदैन मलाई। तपाईँलाई लाज लाग्दैन अलिकति पनि आफ्नो
ओए जग्गा
आऊ न,
छोरी जस्तो उमेरको केटीसँग बोल्न?
त्यता नहेर।
आऊ न, आऊ, नरिसाउ न, आऊ न मायालु, आऊ, नरिसाउ न, नरिसाउ न, मलाई छोडेर नजाऊ न पर्ख्यु।
उतै जानु तपाईँ, उतै जानु भने सुनेन।
बेबी, तिमीले खाना खाएको छैन? छैन नि।
उफ,
अनि के
मेरो
बल्ल
खान्छु भन त?
बाबाले यस्तो भनेको भए कहिले,
बल्ल एउटा केटीलाई फकाएको पनि यस्तो भयो, अब के गर्ने होला म?
मेरो बाबाले भनेको मानेको भए कहिले यस्तो हुँदैन थियो।
अनि बेबी तिमीले खाना खाएको छैनौ भन्न?
अबदेखि म महसुस गर्दिनँ।
खाएको छैन आज मैले।
अब जानु पर्यो। किन नखाए त? तिमीलाई बेसन पिट्यो हो?
हो, यता हेर न, दागै दाग छ।
उफ, अब कसरी, अब मैले कसलाई फकाउने होला?
आऊ बेबी, म अर्डर गर्छु, तिमी जे भन्छौ म त्यही अर्डर गर्छु। भन के खाने?
तिमी जे खान्छौ म पनि त्यही खान्छु नि।
बल्ल बल्ल एउटालाई त फकाएँ।
भन न भन, तिमी के खान्छौ म अर्डर गर्छु।
मोमो अर्डर गर न त, गर्ने नै भए।
ल ल, ए एक्सक्युज मी वेटर, प्लीज 2 प्लेट मोमो ल्याइदिनुहोस् न।
त्यो त मेरो मम्मी होइन? मम्मी, तपाईँलाई लाज लाग्दैन यो अन्जान मान्छेसँग अँगालो मारेर बस्न?
ऊ मेरो कलेज पढ्ने साथी हो।
साथी रे साथी भन्दैमा अँगालो मार्दैमा बस्ने हो?
तँलाई लाज लाग्दैन आमासँग मुखमुखै लाग्न?
तपाईँले मलाई त्यो केटाको लागि हान्नुभयो।
म गएँ,
पह न, तिमीले पढ्दै भनेको होइन, आउन।
ए म यस्तो तिम्रो बस्दिनँ।
बाबालाई फोन गरेर भनिदिन्छु म।
खै ल्याऊ यता, उता जाऊ।
त्यो मेरो फोन दिनुहोस्, दिनुहोस् भने मेरो फोन सुन्नु भएन।
आमासँग हात लाग्न आउन लाज लाग्दैन तिमीलाई?
बिग्रेर बस्छु अब म,
तपाईँलाई त्यो केटासँग अँगालो मार्न लाज लाग्दैन तपाईँलाई?
भन्दैछु ऊ मेरो कलेज पढ्ने साथी हो।
साथी भन्दैमा अँगालो मारेर बस्ने त्यस्तो पनि साथी हुन्छ?
अनि तिमी चाहिँ यहाँ किन आएकी त?
ला बुनु सल कहाँ?
मेरो त बुद्धि बिग्रियो, म त तरुण केटा भनेर भेट्न आएको, त्यो बुढो मान्छे पो परेछ।
ल त यो ल त
अब तपाईँ त्यो नगर्नु है, ऊ त्यो बुढो मान्छे, छ्या, मलाई त हेर्दै उल्टी आउँछ त्यो देखेर त।
किन
दिनु मेरो मोबाइल, म बाबालाई भनिदिन्छु।
ल्याऊ यता।
ला ड्रेसिङ भ्याउँदैन क्या हो?
बाबालाई भनिदिन्छु म।
खै ल्याऊ है, ल्याऊ यता, ल्याऊ,
दिदिनँ म, सुन्नु भएन?
चेनै लाउनु मिल्दैन के?
ल्याऊ यता,
कोट ल्याउ त बुनु।
तपाईँलाई हेर्नु न अहिले, त्यो छोड्नु, म फोन गर्छु दिदीलाई।
ल्याऊ यता भनेको के?
अब कसलाई मेसेज गर्ने होला मैले?
यस्तै हो कि भाइ यो
हेलो, ओहो फोनै उठेन। तपाईँलाई लाज लाग्दैन? अर्को तपाईँको यो मोबाइल हो के हो? खै हेरौँ।
सुल्टेछ त यो
देखिनौ, यो मेरै मोबाइल हो।
होइन, यो बाबाकै मोबाइल हो।
फनी त हुन्छ भने म सोझो हो कि यहाँ।
त्यो दिनु मेरो फोन। तपाईँलाई लाज पनि नलाग्ने। म अब बाबालाई भनेरै छाड्छु। मेरो त बुद्धि बिग्रियो बिग्रियो, तपाईँको पनि त्यस्तै रहेछ होइन?
भनिदेऊ न त जाऊ, ऊ मेरो कलेज पढ्ने साथी हो भनिदिएछु त।
ए बुनु गोजीमा हालिदेऊ न, गोजीमा हाल।
कलेज पढ्ने साथी भन्दैमा यति नजिक हुनुपर्छ?
तिमी चाहिँ तिम्रो साथीलाई कहिले पनि अँगालो मार्दैनौ?
मैले त साथीलाई कहिले नै अँगालो मार्दिनँ। जीवन साथी भनेर एउटा ल्याएको थिएँ, त्यो पनि बुढो परेछ। लाज नहुने तपाईँलाई।
तिमीलाई लाज भएको भए उसलाई किन ल्यायौ त?
त्यही त, मेरो त बिहे नै भएको छैन, त्यही भएर ल्याएँ, त्यही भएर त बुढो परेछ त्यो।
खै ल्याऊ यहाँ,
दिँदिनँ म तपाईँलाई,
ल्याऊ।
छोड्नु, म बाबालाई फोन गरिदिन्छु, बस्नु।
हेलो
हेलो बाबा, यहाँ त मम्मी अर्कै केटासँग अँगालो मारेर बसिरहनु भएको थियो, किस पनि गरिरहनु भएको थियो अझ।
हेलो भन। ए पक, तिमीहरूलाई मैले जानेको छ,
होइन होइन, यो सब कुरा झुट हो के रे?
होइन बाबा, यो साँचो हो।
मलाई थाहा छैन भनेर तिमीहरूको चल्ती कला
होइन भन्दैछु त, ल्याऊ।
हो,
पक, तिमीहरूलाई मैले जानेको छ पक।
यही हो बाबा, उ त्यो केटा भागिसक्यो।
तँलाई लाज लाग्दैन? तँलाई घरमा पोइ हुँदा हुँदै अनि आफ्नो बच्चा हुँदा हुँदै दुनियाँसँग यसरी बोल्न? लजा तँलाई, लजा,
माफ गरिदिनु,
बाबा किस गरिरहेको थियो त्यो केटासँग।
तँलाई ल, तँलाई ल, ल तँलाई ल,
अबदेखि यस्तो गर्दिनँ, माफ गरिदिनु।
ल हे भगवान, म यिनीहरूलाई दोष दिउँ कि यो मोबाइललाई
कस्तो दुखेको नि।
बुढो मान्छे।
अनि यो समयलाई? समयले यस्तो आधुनिकता ल्यायो, प्रविधि ल्यायो, जहाँ सुविधा छ तर त्यसको सही सदुपयोग गर्नुपर्छ। यदि सही सदुपयोग गरिएन भने आफ्नै सँगै स्वभावमा बसिरहेको मानिस टाढा हुनमा बाध्य रहन्छ।
दुखेको नि मेरो।
यदि तपाईँहरूको पनि वा बालबालिका वा कोही आफै यस्तो लतमा फस्नु भएको छ भने समयमै सचेत रहनुहोस् र बालबालिकालाई पनि सचेत राख्नुहोस्।
कस्तो दुखेको नि।
अन्त्यमा प्रश्न, तपाईँहरू दिनमा कति घन्टा मोबाइल हेर्नुहुन्छ?
कोही आउँछ होला।
एकछिन उत्तर दिनु न। भन्नुहोस्, तपाईँहरू यो समयलाई घटाउनुहुन्छ कि बढाउनुहुन्छ?
फेसबुक र टिकटकको लाइक होइन, हामी आफ्नो समय गनौँ।
फलोवर्स होइन, आफ्नो भविष्य गनौँ।
लाइक र फलोवर्सले कहिले खुसी नाप्न सकिँदैन।
खुसी त आफ्नोसँग बिताएको पल नै हुन्छन्। त्यसैले आउनुहोस्, हामी अनलाइन हिरो होइन, रियल लाइफ हिरो बनाऊ।
त्यसैले आउनुहोस्, अब अनलाइन हिरो बनाऊ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम सुमिना दाहाल।
नमस्कार, मेरो नाम जमुना दाहाल।
नमस्कार, मेरो नाम मनिका नेगी।
नमस्कार, मेरो नाम गङ्गा दाहाल। धन्यवाद।
धन्यवाद।
यथार्थपरक प्रहसन प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको बुद्ध माविका बहिनीहरूलाई हृदयदेखि धन्यवाद। तपाईँले भरपुर मनोरञ्जन लिनुभयो होइन त? धन्यवाद तपाईँ सम्पूर्णलाई।